यहाँ हेर्नु है साथीहरू, सेकुवा चाहिँ
हेर्न सक्नुहुन्छ।
कति धेरै साथी। हाम्रो स्विमिङ पुल हेर्नु, पुलमा टिकट फ्री छ।
यो माथि त
Hello everyone, welcome back to my YouTube channel. So आज चाहिँ हामी आएको छौँ खोला।
म पनि दाउरा खोज्दैछु,
तपाईँहरूले के अरे,
म आज दाउरा खोज्दैछु।
यस मेरो हस्बेन्ड चाहिँ दाउरा खोजिरहनु भएको छ हो। हजुरहरूले हाम्रो टाइटल एन्ड थम्बनेल हेरेर थाहा पाइसक्नु भइसक्यो होला है आज चाहिँ हामी खोला किन आएको छौँ भनेर हो। यस आज चाहिँ हामी खोलामा आएको छौँ सेकुवा खानु एन्ड स्विमिङ गर्नु हो।
Not only sekuwa खानु।
के के खानु अन्त, के के खानु हुने? सो गाइस मेरो हस्बेन्ड चाहिँ दाउरा खोजी नै राख्नु भएको छ हो। अन्त मैले चाहिँ ड्रेस चेन्ज गर्नको लागि चाहिँ अहिले भिजेपछि चाहिँ यो लुगा लगाउने हो। सो साथीहरू भिडियो पुरा हेर्नु होला। गाइस हेरिहाल्नु है, जलढाका खोला चाहिँ सुकेर सबै भएछ हो। ट्रेलो भन
हेलो एभ्रिवान, नमस्ते, तपाईहरुलाई स्वागत छ लामा गुरुङ च्यानलमा। सो आज चाहिँ हामी जलढाका खोलामा हल्का रमाइलो गर्नु भनेर आइरहेको छ। खासै उयो त होइन, तर पनि अब लाइफको होइन एभ्री सेकेन्ड एभ्री मोमेन्टलाई क्याप्चर गरेर राख्यो भने अब राम्रो लाग्छ आफूलाई पनि होइन। त्यही भएर हामीले हाम्रो थ्रु तपाईँहरूलाई देखाउनु गइरहेको छ। सो यहाँ चाहिँ आगो जलिरहेको छ होइन। यहाँ चाहिँ के गर्न आँटेको भन्दाखेरि चाहिँ हामीले एउटा चिकन लिएर आएको छ, चिकनलाई चाहिँ रोस्ट गरेर खाने होइन, लाइक ड्राई पिकनिक लाइक होइन। अनि उहाँहरू उहाँ चाहिँ तपाईँहरूले देख्दै हुनुहुन्छ होला, उहाँनिर चाहिँ ऊ नुहाउनु लागेको छ हो। बुढीहरू चाहिँ स्विमिङ गर्नु जानु लागि। यस्तो मलाई चाहिँ अब वेदर हेर्दा अघि चाहिँ गर्मी थियो, अहिले चाहिँ पुरा जाडो भइसक्यो हो। जाडो हुँदाखेरि चाहिँ अब म चाहिँ नुहाउने विचार चाहिँ अलिकति मनबाट हट्न थाल्यो कि, किनभने जाडो हुन्छ नि त हो यहाँको। अब अघि गर्मी थियो, अहिले अब उयो चिसो चिसो हावा लाग्दैछ हो। त्यही भएर म चाहिँ अलिक सोचेको छैन अब यो बुढी बहिनीहरू चाहिँ नुहाउने भनेर भन्दैछ हो।
यता पनि देखाउन, हामीलाई पनि देखाउन। साथीहरू यहाँको पानी हेर्नु कस्तो राम्रो छ। ए साथीहरू म चाहिँ आएको थिएँ नुहाउनु भनेर खोलामा हो।
पानी चाहिँ एकदम फ्रेस वाटर छ हौ कि
म मात्रै होइन, बहिनी पनि आएको थियो। तर अब चाहिँ जाडो भयो, सो माइन्ड चेन्ज, हामी चाहिँ नुहाउँदिनँ हो।
आए।
सो किप वाचिङ, अब सेकुवा खाएको भिडियो हेर्नु होला एन्ड इन्जोय गर्नु होला हामी सँगसँगै। स्विमिङ गर्ने खालको दुवा पनि छैन यहाँ, हेर्नु न सबै ढुङ्गै ढुङ्गा।
सो भाइले चाहिँ सेकुवा बनाउनको लागि सानो सानो पिस गर्दैछ, किनभने ठुलो एकैचोटि पोल्यो भने हो बाहिर बाहिर जल्छ, भित्र पाक्दैन नि त। त्यही भनेर हामीले सानो सानो हिस्सामा काटेर त्यसलाई राम्रोसँग रोस्ट गरेर खाने भनेर सोचिरहेको छ हो। भाइले चाहिँ यहाँ काटिराख्नु भएछ है, तपाईँहरूले हेर्न सक्नुहुन्छ हो, एकदम राम्रोसँग काट्नु भएछ हो।
बाबाको कराई निकाल्नुहुन्छ। यहाँ हेर्नु है साथीहरू, हाम्रो भाइले चाहिँ कसरी चाहिँ मासुलाई चाहिँ काटेको छ। यो चाहिँ पुरा चेस्ट हो कि यो लेग पिस हो, कस्तो मजाले काटेको छ कि के के हो थाहा छैन हो।
दुइटै चेस्ट हो।
उता जा पाङ्ग्री, पाङ्ग्रीले लान्छ आउनुपट्टि घुमाउ न।
सो त्यही भएर भनेको हेर्दै गर्नुहोस्, मजा आउनेछ हामीसँग हो।
यहाँ त पानी पानी भइसक्यो, देखिन ल्याउँदैन।
Thank you.
मासुहरू चाहिँ पकाल्नु पर्दैन, सफै छ। यहाँ चाहिँ छ चिकन। ए भाइहरू चाहिँ यहाँनिर आगो सागो फुकेर पोल्नलाई रेडी गर्दैछ। पहिला चाहिँ यसको लागि अब म्यारिनेट गर्नुपर्छ साथीहरू। सो मरमसला त्यहाँ सबै छ हो। अन्त यसमा चाहिँ मजाले हालेर लु
यो चाहिँ हो रेड चिली, चिकन मसला,
म्यारिनेटको लागि पुरा मसलाहरू हाल्नु हुँदैछ हो। यता चाहिँ मेरो सानो भाइ, अन्त यता चाहिँ भेना, भेना भन्दा नि मेरो हस्बेन्ड। नुनहरू तेलहरू लगाउनुपर्छ अब हो।
गरम मसला, नुन, तेल त्यहीँ छ पछाडि।
तेल लगाइदिए,
यो लाउने म्यागी मसला लाउने हो
म्यागी मसला लास्टमा लगाउनु।
मलाई थाहा छैन, खाइसके पाक्ने बेलामा।
खाने बेलामा।
म्यागी मसला त थाहा छैन, तर पनि लगाउँदा हुन्छ होला।
भयो भयो भयो।
चिसो थियो।
यो चाहिँ
सो साथीहरू यहाँनिर चाहिँ हाम्रो पुरा म्यारिनेट भइसक्यो हो। अब चाहिँ यसलाई राख्नुपर्छ एकछिन है, एकछिन राख्नुपर्छ होइन।
जरुरी त छैन, राख्दा पनि हुन्छ। कुनै पनि चिजहरू वेस्ट हुँदैन भन्छ नि, हो त्यही हिसाबले यो पनि आजको लागि हाम्रो लागि कामको चिज भएछ, हेर्नु होला।
अन्त कसरी बनाउँछु हेर्नु होला लास्टसम्म है। ऊ भाइले यहाँनिर त्यो त जल्छ त भाइ,
के गर्छ हौ?
जल्दै
जल्दैन।
सालो भेट्नको काम चाहिँ हेरिहाल्नु है यहाँनिर। भयो दिनु लान्छु। कस्तो मजाले उयो गर्नुभएछ हौ, कुट्नु भएछ हौ। नानाले चाहिँ हेर्नु कसरी जुगाड गर्नुभएको छ। यहाँ हेरिहाल्नु निरु, निरु कसरी कुट्नु भएछ प्लेट, अर्ग्यानिक प्लेट
यो त प्लेट त पहिला पहिला यस्तो पो त, ढुङ्गामा तताएर मासु पोल्छ।
हो र। सो नानाहरू चाहिँ बस्दै हुनुहुन्छ हो। यो चाहिँ पर म्यारिनेट गर्नुको लागि लगिदिन आँटेको, ढिलो भइसक्यो नि त। यहाँ हेर्नु है साथीहरू सेकुवा चाहिँ।
अहिले पो लिएर आएछ।
अन्त अघि त नानाले गरिसक्नु भएको थिएन नि त। यहाँनिर चाहिँ भाइले मासु पल्टाउनु लागेको छ हो। अब यो जिन्जर गार्लिक चाहिँ कहिले लाउने ले?
यति पाक्यो भने
खै आगो बेसी हाल्नु हुँदैन है, जल्छ नि फेरि बाहिर बाहिर मात्रै।
फुटाइन
आगो चाहिँ अलिक मरे जस्तो लाग्यो त, निभे जस्तो लाग्यो।
अन्त पाक्ने पाक्छ नि मजाले।
आगो चाहिँ धेरै चाहिँ हाल्नुहुन्न हो यसको लागि, नत्र भने चाहिँ जल्छ नि त यो मासु। सो त्यही भनेर।
यहाँ चाहिँ छुनु यो पल्टिन्छ नि।
ए ल ल ल। अनि यहाँनिर चाहिँ अघिको त्यो तेल उप्रेको थियो कि त्यो फेरि थप्नु हुँदैछ हो। यसरी थपिबस्नुपर्छ अरे नि त तेल चाहिँ, यसरी थप्दै
नै यसरी तेल लगाइबस्यो भने चाहिँ तपाईँको डढ्दैन कि, मतलब कालो हुँदैन। अगर तेल छ भने तेलले राम्रोसँग पाक्छ कि भित्रसम्म। त्यही भएर तेलहरू अरूले के गर्छ भने त्यो ब्रसमा लगाएर ब्रसले यसो यसो लगाइबस्छ कि, तर हामीसँग अब छैन त्यसो उयो
जुगाड त गर्नै पऱ्यो है हातले भए पनि। सो यस फ्राई हुँदैछ। यो चाहिँ अघिको जिन्जर गार्लिकको पेस्ट हो। अन्त यो त राम्ररी भयो कि है,
भएन नि। अब जुगाड देशी
देशी जुगाड।
टोपी बनाउँदा कि फेरि बादमा लाग्यो कि, तर यो त झरेर सक्नु।
झरेर सक्ने रहेछ हौ। म कतापट्टि बस्नु? यतापट्टि आउँछ। म अलिक मेरो चप्पल झर्छ नि र म त अब त्यही छु हौ। कस्तो खालको एक्सन गर्नु हामी चाहिँ?
म त यस्तै बस्छु किनकि यो चिसो रहेछ नि भुइँमा।
यसो गर्ला त भाइ त। कस्तो गर्ने एक्सन?
बिचमा बस्छ लभ बनाउनु दुईजना।
ए भुत्ला देख्दैन।
देख्दैन देख्दैन देख्दैन।
साथीहरू यहाँ चाहिँ एकदमै इन्जोय भइरहेछ होइन, रमाइलो भइरहेको छ, किनभने यतै सेकुवा पनि बन्दैछ आफ्नै हिसाबले हो। यहाँ इन्जोयहरू पनि आफ्नै हिसाबले गरिरहेछ। दिदीहरू चाहिँ उता पारी जाने अरे कता हो, यहाँ हेर्नु खोला तर्दैछ हो। जिन्दगीमा कुछ एक पलहरू यसरी स्पेन्ड गर्नु मतलब खुसी लाग्छ कि, आफ्नो जिन्दगी जिरहेको जस्तो लाग्छ कि। भागदौड जिन्दगीको यताउति हो, काम धन्दा छोडेर हो आफ्नै हिसाबले बस्नु होइन, अब नेचरसँग घुलमिल हुनु अलग्गै मजा छ कि, छुट्टै मजा हुन्छ कि जिन्दगीमा। जिउन जरुरी छ यार, किनभने हामीले लिएर के आएको थियो र लिएर के साथमा जान्छ र होइन, जस्तो आयो त्यस्तै जाने हो होइन। त्यही भएर अलिकति आफ्नो मनको कुराहरू पनि सुनेर आफ्नो लागि पनि टाइम निकाल्न जरुरी छ भन्छ नि, त्यो चाहिँ साँचो कुरो हो। जिउन जरुरी छ आफ्नो लाइफ आफ्नो हिसाबले कि, जति नै पैसा कमाए पनि, जति नै जे गरे पनि, जस्तो सुकै गरे पनि मनको शान्ति छैन त केही छैन त्यो लाइफमा। त्यही भएर भनेको जिउनुहोस् आफ्नो जिन्दगी, किनभने अब मरेर फेरि जन्मिन्छ अनि जन्मिँदैन केही थाहा छैन। भन्छ फेरि पुनर्जन्म हुन्छ भनेर, तर अब पुनर्जन्म भए पनि हामीलाई याद हुँदैन यो जन्मको कुराहरू त, त्यो पुनर्जन्म भएको नभएको के फाइदा होइन। फेरि कसको कोखबाट जन्मिनुपर्छ, फेरि हुर्किनुपर्छ, त्यस्तै स्ट्रगलहरू गर्नुपर्छ। त्योभन्दा त बेटर यही छ नि त होइन, आज आफ्नो जिन्दगी जिराख, भोलिको कसलाई के थाहा छ र होइन। सो लट्स अफ लभ साथीहरू होइन, हेरिबस्नुहोस्, किप वाचिङ, इन्जोय गर्नुहोस् र हजुरले चाहे जस्तो हजुरको लाइफहरू पनि स्पेन्ड गर्नुहोस्। साथीहरू हामीले चाहिँ चिकन सेकुवा बनाउँदै थियो हो, यहाँ पाकिसक्नु लागेको छ, तपाईँहरूले नि हेर्न सक्नुहुन्छ है, हेर्न सक्नुहुन्छ हो। राम्रो हिसाबले पाक्दैछ, जलेको पनि छैन हो, एकदम राम्रो पाक्दैछ, तर पुरा पाकिसकेको छैन, पाक्छ टाइम लाग्छ अलिकति हो। अहिले चाहिँ म देखाउन गइरहेको छु अघि बुढीहरू दिदीहरू चाहिँ पारी उता चाहिँ भुटान पर्छ नि त होइन, उता चाहिँ भुटान पर्छ नि त, त्यही भएर किन गएको भनेर म कन्फ्युज भइरहेको थिएँ। नबताइ गयो नि त एक्कासी होइन, एकछिन हेर्दै गर्नु बनाउँदै गर्नु हामी आइहाल्छ भनेर गएको थियो। तर किन गएको रहेछ भन्ने चाहिँ अहिले फाइनली थाहा लाग्दैछ होइन। सबैको हातमा पता नै सागहरू यति यति बोकेर आएको छ हो, चोर्नु गएको रहेछ हो, साग चोरहरू हो, भुटानबाट इन्डिया चोरेर। अब यहाँ चाहिँ सप्लायर हो नि त, स्मगलर जस्तो के। ऊ एक्लै तर्नु नसकेर ऊ यता हेल्परहरू साथीहरू पनि जाँदैछ हेल्प गर्नुको लागि। खोला चाहिँ मतलब यो एकदम ठुलो छ कि, तर अहिले पानी बहुत कम्ती भएर चाहिँ यस्तो देख्दैछ। हेर्नु त यहाँबाट हेर्दा तपाईँले भिडियोमा सानो देख्दैछ, तर एक्चुअलमा चाहिँ यो ढुङ्गा चाहिँ बहुत ठुल्ठुलो छ नि त, बहुत ठुल्ठुलो छ कि मान्छे छेउमा गयो भने थाहा लाग्छ कि कति ठुलो छ भन्ने कुरो। अहिले टाढो भएर अलिकति नदेखेको मात्रै हो। ए
यस्तो डरलाग्दो ल्याउ चिप्लो।
फाइनली इन्डियामा बसेर भुटानको साग खाने भयो हो। पार गरेर चाहिँ के लिन गएको रहेछ भनेको चाहिँ यस्तो साग लिन गएको रहेछ।
साथीहरू हेरिहाल्नु भुटानको साग,
यहाँ हेर्ने बेथु साग अरे, लोकल अर्ग्यानिक खाने अरे नि त।
बेथु साग है यो भुटानको एकदम लोकल। बहिनी देखा त कति धेरै साग चाहिँ लिएर आयौँ हामीले खोलाबाट,
ए
कहिले खोजेको देखाइदिए।
यहाँ पारीबाट। वाह गाइस, हाम्रो स्विमिङ पुल हेर्नु, हाम्रो स्विमिङ पुल। गाइस हाम्रो गाउँमा चाहिँ स्विमिङ पुलमा टिकट फ्री छ, आउनु। सो साथीहरू म र एन्जला चाहिँ एउटा गेम खेल्न गइरहेको छु। गेम चाहिँ कस्तो भन्दाखेरि चाहिँ को चाहिँ धेरै पानीमा डुब्ने ल। ल
म सक्दिनँ, सक्दिनँ।
तरै पनि ट्राई। ल 1 2 3 गो। लास्टमा त
यस्तो हुन्छ कि भित्रबाट आँखी खेल्दै खेल्दै
कस्तो मै को फर्स्ट भयो नाना?
कन्ठ अब हेर्नु भरे भरे हेर्नुपर्छ।
दुईजनामा को फर्स्ट भयो? ए यसरी हामी स्विमिङ खेल्छौँ।
आँखै हो रातो न रहेछ।
कसको रातो भयो?
अब चाहिँ हामीले साथीहरू सेकुवा निकाल्न आँटेको, पाकिसक्यो अलरेडी हो, हेर्न सक्नुहुन्छ एकदमै दामी पाकेको छ।
यो पनि देखाइदिनु हाल्दैछ कलेजो फोक्सो।
यो चाहिँ नदेखाउनु
साथीहरू स्विमिङ गरेर पनि आयौँ हो। खासै स्विमिङ गर्दिनँ भनेर सोचिरहेको थिएँ कि, तर हामी भुटान गयौँ होइन। भुटान गएर चाहिँ सब्जी टिपेर आउँदा चाहिँ यस्तो गरम भयो कि, अन्त स्विमिङ गर्नु गएको यस्तो मजा आयो साथीहरू, यस्तो इन्जोय गऱ्यौँ कि हामीले चाहिँ, के भन्नु है। सो अब चाहिँ हाम्रो सेकुवा खाने टाइम भयो, किनभने सबै नै यहाँ रेडी गरिसक्नु भइसक्यो, मसलाहरू घोलघाल गरेर फिटफाट गरेर अब चाहिँ हामी खाने। लु नाना ठुलोबाट स्टार्ट गर्नु त पहिला। नाना के के यताउता गर्नु न, चढाउनुहरू खोलामा छु नि त हामी।
प्लिज, लिनु है, आउनु है। हो मनको सोच हो,
हो है साँच्चै हुनु चाहिँ लु खाऊ खाऊ सबै खानु, झनै घाटा पर्यो।
घर जानुभएको भए
अँ घाटा पर्दैछ नि।
कस्तो भएछ?
बहिनी
दामी।
देखाउन।
नुनहरू ठिकै छ?
दामी दामी रहेछ, दामी हुँदो रहेछ त हौ।
दुईजनाले बनाउनु भएको नि त हौ, सालो भेनाले।
दामी खाना त अलि।
खुवाइदेऊ न त ल।
ला कालिका अब हड्डी ल
साँच्चै दामी रहेछ है। नखानु रहेछ।
रन छातीको ड्राई हुन्छ
लेग पिस
यो मासै त हुँदैन, लेग पिस भन्ने मात्रै हो।
हो। ए मिठो भएछ कि खै पाङ्री खाँदा घाटा पर्छ होला नाच्दाखेरि। म नाच्छु लाग्छ नि, सबैले नखाऊ भन्नु भएको छैन।
के दिनु?
मसला
रोट्दै खायो ठिक छ।
म्यागी मसला।
खा
एक हप्ता यताउति हुन्छ।
के खान्छु?
साह्रै मिठो भएछ हौ अन्त भुँडी।
भुँडी हेर्नु त, आन्द्रा भुँडीको
अहिले त दिनु खोजेन त आन्टीले फर्स्टै।
दिनु त तपाईँलाई दिन्छ कि भिडियो बनाउन आँटेको। गाइस आन्द्रा भुँडी हेर्नु न कस्तो टेस्टी भएछ। चाख्नु त, चाख्नु न आन्द्रा भुँडी चाख्नु त नाना,
प्याज पनि नपोल्ने,
साह्रै मिठो भएछ कि।
पोल्ने के नपोल्ने हो रहेछ, आन्द्रा भुँडी मिठो भएछ।
ए काले काले सबै मजा भयो।
भोलि चाहिँ आन्द्रा भुँडी मात्रै ल्याऊ होइन, केजी जति।
साँच्ची नै
त्यो चाहिँ मजाले पाक्छ नि।
हो रहेछ।
लखनऊमा
एन्जल र अनुज नि लखनऊमा कति केजी सकेको दुईजनाले
120 रुपियाँ केजी पाउँदै आन्द्रा भुँडी।
ल
होइन? त्यसो डल्लै कुखुरा लगेर दुईजनाले पारी खाइकन आएको जङ्गलमा।
ल दुईजना मात्रै
एन्जल भाइ म यस्तोमा सकिन्छ, म दुईजना मिलेपछि त।
एन्जल त पुरा कस्तो राम्रो छ।
साइली नाना चाहिँ हस्पिटलमा हुनुहुन्छ हो, हामी चाहिँ
हुन्छ त।
मिस गरिरहेको छौँ हामीले। तर
के हुँदैछ नि, राम्रै छ भन्दैछ।
सो साथीहरू हामी चाहिँ अब घर फर्केको हो। यी नानाले बोकिरहनु भएको छ कराईहरू हो। अन्त अघि नै अरूहरू चाहिँ जानुभयो, हामी चाहिँ अलिकति ढिलो भयौँ। यो सबै सनक गरिकन गएको नि त घर। अनि यो दुइटा चाहिँ हेर्नु न, हड्डी खान आएछ फेरि। नाना अगाडि कराई बोकेर जानु हुँदैछ हो, अरूहरू चाहिँ अगाडि जानुभयो। सो हामी चाहिँ लास्टमा छौँ दुईजना चाहिँ। यो चाहिँ हो अलैँचीको बोट साथीहरू, अलैँचीले फुल्ने सिजन लाग्यो है, यसरी फुल्छ अन्त यहीँ माथि फल दिन्छ हो। सो यहाँ चाहिँ हाम्रो बाजेको सबै अलैँची बारीहरू हो। अलैँचीमा चाहिँ पुरा पानी लगाउनु पर्छ है, अहिले चाहिँ सुकाउनु।